दर्शकवृन्द नमस्कार। कर्णाली मिसनको चुनाव केन्द्रित बहसको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। जुम्लाका एकजना स्वतन्त्र सहित 10 जना उम्मेदार यति बेला चुनावी मैदानमा हुनुहुन्छ। अब चुनाव हुन केही दिन मात्र बाँकी छ। दलहरू यति बेला आमसभा चुनावी भेलातर्फ केन्द्रित छन् भने आफ्ना चुनावी एजेन्डा लिएर मतदाता रिझाउनका लागि गाउँ केन्द्रित भएका छन्। कर्णाली मिसनले चुनावलाई लक्षित गरेर तपाईको उम्मेदवारी किन भन्ने श्रृङ्खला सुरुवात गरेको छ र यसै विषयमा हामीले जुम्लाका सबै उम्मेदवारहरूसँग उनीहरूको चुनावी एजेन्डा र उम्मेदवारीका विषयमा हामीले विभिन्न समयमा छलफल गरिसकेका छौँ। तर आज हामीले भने यो निर्वाचनलाई सभ्य र मर्यादित रूपमा र नियमसङ्गत तरिकाले सम्पन्न गर्ने तालुक निकाय मुख्य निर्वाचन अधिकृतको कार्यालयले के कसरी कार्य सम्पादन गरिरहेको छ, निर्वाचनको तयारीको अवस्था के छ र पछिल्लो समय यो कर्मचारी खटन पटनको विषयलाई लिएर जुन टीका टिप्पणी भइरहेको छ यस विषयमा यो निर्वाचन परिचालनमा कर्मचारीहरूको खटन पटन के कसरी भएको हो भन्ने विषयमा बुझ्न र निर्वाचनको तयारीका सन्दर्भमा कुराकानी गर्नको लागि आजको हाम्रो छलफलमा मुख्य निर्वाचन जिल्ला न्यायाधीश जुम्ला जिल्ला अदालतका जिल्ला न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत आनन्द राज पन्त हामीसँग हुनुहुन्छ। तपाईँलाई कुराकानीमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब निर्वाचनको समय निकै नजिकै छ, दलहरू गाउँ केन्द्रित छन्। यति बेला निर्वाचन सम्पन्न गर्ने मुख्य तालुक निकायका रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालय जुम्लाले यो निर्वाचनको तयारीलाई कसरी अगाडि बढाइरहेको छ?
निर्वाचनको तयारी अहिले हामी दोस्रो चरणमा छौँ। पहिलो चरणमा मनोनयन दर्तादेखि निर्वाचनमा उम्मेदवार हुनुभएका उम्मेदवारज्यूहरूलाई चुनाव चिन्ह प्रदान गर्ने सम्मको चरण समाप्त भएको छ। अहिले हामी कर्मचारी व्यवस्थापन, मतपत्र प्राप्ति र रुजु, आचार संहिता को अनुगमन लगायतका सुरक्षा व्यवस्थापन लगायतका विषयहरूमा केन्द्रित भएर आन्तरिक व्यवस्थापन गरिरहेका छौँ।
अब यो हजुरहरूले जति पनि कार्यक्रमहरू गरिराख्नु भएको छ, दलहरूलाई पनि प्रशिक्षण दिनुभयो, एउटा छलफल पनि चलाउनु भएको थियो निर्वाचन आचार संहिता पालनाका सन्दर्भमा, होइन? अहिले चाहिँ चुनावी गतिविधि चलिराख्दाखेरि निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू, ती दृश्यहरू धेरै आइरहेका छन्। तर यस्तो विषयमा नियमन गर्ने सवालमा अथवा दलहरूको ध्यान आकर्षण गराउने सवालमा मुख्य निर्वाचन अधिकृतको कार्यालय चाहिँ मौन बस्यो भन्ने तपाईँहरूलाई आरोप छ कि खास के हो त्यस विषयमा?
उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिसकेपछि सर्वपक्षीय सर्वदलीय सबै उम्मेदवारहरू सहितको सर्वपक्षीय सर्वदलीय एउटा चाहिँ बैठकको आयोजना गरेका थियौँ। त्यो आयोजनामा हामीले आचार संहिताको एउटा प्रस्तुतिकरण पनि गरेका थियौँ। सबै तह र तब्काका व्यक्तिहरूले, पदाधिकारीहरूले, उम्मेदवारहरूले, राजनीतिक दलहरूले पालना गर्नुपर्ने आचार संहिताको बारेमा हामीले झन्डै एक घन्टा चाहिँ हामीले आचार संहितामा भएका व्यवस्थाहरूलाई राखेर एउटा प्रस्तुतिकरण गरेर छलफल पनि गरेका थियौँ। हाम्रो आचार संहिता उल्लङ्घनको विषय अहिले एकदम गम्भीर विषय हुन्छ। आचार संहिता पालना गर्नु सबैको कर्तव्य हो। आचार संहिता पालनले कसैलाई पनि एउटा सभ्य नागरिक बनाउँछ, आफ्नै मर्यादा बनाउँछ। यो पालना गर्न कुनै पनि शुल्क तिर्न पर्दैन। आचार संहिता पालनकर्ता स्वयंको इज्जत, प्रतिष्ठा, मान सम्मान र अभिमत बढ्दछ। त्यो हुनाले सम्पूर्ण व्यक्ति पदाधिकारीले यो कुरालाई मनन गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यो प्रस्तुतिकरणमा समेटेका थियौँ। अहिले आचार संहिता उल्लङ्घनको सन्दर्भमा दुईजना आचार संहिता अनुगमनकर्ता हुनुहुन्छ। लेखा र आर्थिक प्रशासनसँग हेर्ने कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख हुनुहुन्छ भने अरू ओभरअल विषयमा हेर्ने सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। एउटा आचार संहिता अनुगमन समिति छ, त्यो मुख्य निर्वाचन अधिकृतकै संयोजकत्वमा एउटा समिति पनि छ। हामीले चाहिँ त्यति बेलै पनि भनेका थियौँ, आचार संहिता उल्लङ्घन भयो भने हामी कारवाही गर्न कुनै पनि मूल्यमा पछाडि पर्दैनौँ, तर यसको वस्तुगत आधार हुनुपर्छ। हामीसँग तपाईँहरूले आचार संहिता उल्लङ्घनका विषयमा मौखिक, लिखित उजुरी, गुनासो दिन सक्नुहुन्छ भनेर भनेका थियौँ। अहिलेसम्म, आजको मितिसम्म आचार संहिता उल्लङ्घनको बारेमा मुख्य निर्वाचन अधिकृत कार्यालयमा एउटा पनि लिखित उजुरी आएको छैन।
आएन। होइन, यसमा त बालबालिका प्रयोग गरेको विषयमा त्यत्रो आलोचना भयो, त्यत्रो समाचार पनि आयो, त्यो त तपाईँहरूले अवश्य पनि सुन्नुभयो होला, हेर्नु पनि भयो होला। अनि त्यस पछाडि उम्मेदवारहरूले यो 4 गतेभन्दा अगाडि निर्वाचन आयोगले त 25 जनाभन्दा पनि बढी भेला गर्न नपाउने भनेर त त्यो निर्देशनै गरेको छ, आचार संहितामै छ त।
छ।
त्यो विषय नियमन कसले गर्ने भनेको? त्यो उजुरीमा मात्रै तपाईँहरू भर पर्ने कि त्यो नियमन अनुगमन गर्ने जिम्मेवारी पनि तपाईँहरूले पुरा गर्ने?
त्यो
तपाईँहरू आफ्नो जिम्मेवारी पुरा गर्नु भएन, तपाईँहरूले अनुगमन नियमन गर्नु भएन, सधैँ त्यो उजुरी र गुनासोको पर्खाइमा तपाईँहरू बस्नुभयो भन्ने भयो कि?
आचार संहिताको अनुगमन गर्ने, हेर्ने र वस्तुगत आधारमा आचार संहिता उल्लङ्घन भएको देखियो भने कारवाही गर्ने जिम्मेवारी, अन्तिम जिम्मेवारी मुख्य निर्वाचन अधिकृत कार्यालय र निर्वाचन आयोगको हो।
हजुर।
हाम्रो चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ भएका आचार संहिताका उल्लङ्घन कुराहरू सिधै निर्वाचन आयोगबाट पनि मोनिटरिङ भइराखेकै छ। हाम्रो दुईजना अनुगमनकर्ताहरूले थलगत रूपमै गएर आचार संहिता उल्लङ्घनका विषयहरू चाहिँ हेरिरहनु भएको छ र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चाहिँ अनुगमनकर्ताले प्रतिवेदन चाहिँ यस्तो उल्लङ्घनको विषय रहेछ भनेर चाहिँ पेस गर्नुभएको छैन र तत्काल मौखिक रूपमा आएका उजुरीहरूलाई हाम्रा अनुगमनकर्ताहरू विभिन्न ठाउँमा गएर तत्काल तत्क्षण त्यो आचार संहिता उल्लङ्घन भएका विषयहरू हटाउने, झन्डाहरू हटाउने काम चाहिँ गर्नुभएको छ। अस्ति 2-4 दिन अगाडि पाताराशीतिर एउटा उजुरी, मौखिक उजुरी आएको थियो, हामीले तत्काल चाहिँ हटाउन लगायौँ। त्यसपछि हामी टोपीको विषय पनि आएको थियो।
आएको थियो, हो।
तत्काल हामी उम्मेदवारलाई नै भनेर यो विषयमा हामी मौखिक रूपमै आएको थियो, मौखिक रूपमै हामीले चाहिँ ध्यानाकर्षण चाहिँ गराएका छौँ। तर वस्तुगत तथ्य प्रमाणसहित कुनै पनि अहिलेसम्म
होइन, यो त टोपी बाँडेको पनि तथ्य हो, बालबालिका नचाएको पनि तथ्य हो, अनि 4 गतेभन्दा अगाडि यो आचार संहिता विपरीत भेला बैठक बाजा गाजा गरेको पनि तथ्य हो। तर तपाईँहरू चाहिँ के कारणले उनीहरूलाई ध्यानाकर्षण पत्र समेत, स्पष्टीकरण त अझ परे जाऊ, ध्यानाकर्षण समेत यस्तो छ भनेर सार्वजनिक अपिल समेत किन गर्न सक्नु भएन तपाईँहरूले?
निश्चित रूपमा हामी ध्यानाकर्षण गराएका छौँ। सम्बन्धित उम्मेदवारलाई पनि हामी भनेका छौँ कि मौखिक रूपमा आएका चाहिँ गुनासाहरूलाई मौखिक रूपमै अथवा फोन संवादबाट हाम्रा अनुगमन अधिकृतज्यूहरू क्रियाशील भएर गर्नुभएको छ र मुख्य निर्वाचन अधिकृत कार्यालयबाट पनि त्यो चाहिँ प्रयास भएको छ, गरिएको छ। तथ्य र प्रमाण खोज्छ न्यायाधीशले। त्यसरी चाहिँ तथ्य प्रमाणसहित उजुरी गुनासोहरू चाहिँ आउनुपर्छ।
तर जनताको यसैमा हजुरलाई थोरै रोके।
आचार संहिता म टुङ्गाउँछु। आचार संहिता निर्वाचन आचार संहिता 2072 82 चाहिँ निर्वाचन आयोगले जारी गरेको छ।
हजुर
त्यो आचार संहिताको अनुसूचीमा तथ्य प्रमाणसहित उजुरी गर्ने एउटा अनुसूचीमा समावेश पनि गरेको छ।
हजुर।
तर त्यो अनुसूची अनुसारको उजुरी कसैले पनि अझसम्म दिनुभएको छैन। मौखिक रूपमा र बाहिर मिडियामा आएका कुराहरू हामीले हेरेका छौँ, हाम्रो अनुगमन अधिकृतहरूले हेर्नुभएको छ र तत्क्षण हामी चाहिँ त्यसलाई चाहिँ मौखिक रूपमै र सम्बन्धित उम्मेदवार र राजनीतिक दलहरूसँग कुरा गरेर यसलाई समाधान निकाल्ने प्रयास गरेका छौँ।
अहिले जो निर्वाचित भए पनि भोलि त नीति बनाउने हो त, उहाँहरू त विधायिका हो नि त।
एकदम
तर त्यो नबुझेर हो कि अथवा बुझेर पनि बुझ पचाएका छन् दलहरूका उम्मेदवारहरूले, दलहरूले। तर यस्तो अवस्थामा उजुरीकै पर्खाइमा बस्ने कि कम्तीमा आम नागरिकको चासोको विषयमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले बोलिदिनुपर्छ नि भन्ने चाहिँ नागरिकको बुझाइ छ। अब तपाईँहरू चाहिँ फेरि उजुरी र लिखित उजुरीको रूपमा पर्खिराख्नु भएको छ। यो हिसाबले नागरिकको बुझाइ र हजुरहरूको जुन यो नीतिगत ऊ छ नि, यसले गर्दा आम नागरिकले जुन अपेक्षा गरेका छन् त्यो हिसाबले काम त भएन नि।
तथ्य प्रमाणसहित फलानाबाट आचार संहिता उल्लङ्घन भयो र तथ्यसहित उजुरी चाहिँ दिनै पर्छ, दिनै पर्छ।
भनेको समाचारमा आएको कुराहरू, सामाजिक सञ्जालमा आएको कुरा आधिकारिक मान्दैन।
समाचारमा एकदम होइन, एकदम सामाजिक सञ्जालमा आएको कुरा हामी हेरेका छौँ। सबै चाहिँ हाम्रो दृष्टि ध्यान पनि पुग्दैन र एउटा सानो उसलाई विषयवस्तुलाई क्लिप गरेर ल्याइएको हुन्छ। त्यो कति वस्तुगत तथ्य हो, टोपी बाँडेको कहाँ बाँडेको, कसले बाँडेको, कुन समयमा बाँडेको भन्ने कुरो त्यो टोपी बाँडेको विषयमा देखिँदैन। कुन समयमा बाँडेको, वर्षौँ अगाडिको, 2-4 वर्ष अगाडिको पनि हुनसक्छ, त्यसलाई क्लिप गरेर ल्याइएको हुनसक्छ होइन। हामी हावामा हिँडेर हुँदैन, हामी तथ्यमा हेर्नुपर्छ, प्रमाणमा हेर्नुपर्छ, वस्तुगत आधारहरू खोज्नुपर्छ।
त्यो तपाईँको अनुगमनले त्यो तथ्य भेटाउन सकेन,
हामी चाहिँ तत्क्षणै फोन गरेर अब हाम्रो अनुगमनकर्ताज्यूहरूले सम्बन्धित उम्मेदवारलाई ध्यानाकर्षण गराउनु भयो, यस विषयमा ध्यानाकर्षण भएको छ भनेर गराउनु भएकै हो। उहाँले चाहिँ नतिजा अहिले त त्यो कार्य तपाईँहरूले भन्न सक्नुहुन्छ, त्यस्तो कार्य अहिले दोहोरिया कि दोहोरिया छैन भन्ने कुरो तपाईँहरूले भन्न सक्नुहुन्छ, दोहोरिएको छैन।
तथापि नतिजा आउन सकेन भन्ने बुझ्नु पर्यो हामीले। त्यसमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले भन्दा पनि मिडियाले बढी खबरदारी गरेपछि रोकियो भन्ने पनि बुझाइछ नि बाहिर।
एकदम राम्रो। मिडिया चौथो अङ्ग हो राज्यको। समाजमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचारका कुराहरू मिडियाहरूले उजागर गर्नुपर्छ, उसको कर्तव्य पनि त्यो हो। र त्यो उजागर गरेका कुराहरूलाई राज्यका निकायहरूले कार्यान्वयनमा ल्याउन ध्यानलाई बाध्य हुनुपर्छ, हुन्छन् र भएका पनि छन्।
तर जुम्लामा भएन। मुख्य निर्वाचन अधिकृत कार्यालय कहाँ चुक्यो त?
कसरी
त्यसो भए मिडियामा त आएकै हो त।
खोइ मैले देखेको छैन। मैले मिडिया अब मैले मातहतका कर्मचारीबाट पनि मलाई जानकारी आएको छैन र आएको कुरा हामी तत्क्षणै कारवाही गरेका प्रक्रिया अगाडि बढाएका छौँ, गरेका छौँ।
हजुरका माताहतका कर्मचारीलाई हामीले जानकारी पनि गराएको थियौँ। हस्, हुन्छ। अब यो छैन।
लिखित रूपमा कुनै उजुरी छैन। यति कुरा म हजुरलाई चाहिँ म जानकारी गराएँ।
हस्, केही दिन अघि मात्र मुख्य निर्वाचन अधिकृतको कार्यालयले 108 मतदान केन्द्रमा परिचालन हुने कर्मचारीहरूको विवरण सार्वजनिक गर्यो र त्यो कुरा हाम्रो मिडिया मार्फत पनि हामीले प्रकाशित गऱ्यौँ। त्यो प्रकाशित गरिसकेपछि निकै आलोचना आइरहेको छ, त्यो तपाईँहरूले पनि हेरिराख्नु भयो होला। यसमा चाहिँ तल्लो तहको कर्मचारी पनि मतदान अधिकृत हुने, सहायक मतदान अधिकृत हुने, मानव अथवा कुनै सुब्बा सहायक मतदान हुने, खरेदार अधिकृत हुने, यस्तो स्थिति देखियो एउटा। र शिक्षकहरूको कुनै पनि योगदान नभए जस्तो गरी शिक्षकलाई राखिएकै छैन। यो हिसाबले तपाईँहरूको यो कर्मचारी खटन पठन पारदर्शी भएन भन्ने तपाईँहरूलाई आरोप छ।
फागुनको 3 गते हामीले मतदान केन्द्रमा खटिने कर्मचारीहरूको नामावली प्रकाशन गरेको कुरा जगजाहेरै छ। यसमा बाहिर टिका टिप्पणीहरू भए भन्ने तपाईँले कुरा गर्नुभयो। हामी पनि त्यो टिका टिप्पणीहरू सुनेका छौँ, त्यो निश्चित हो। हामी अनदेखा गरेर बसेका छैनौँ, सुनेका छौँ। तर टिका टिप्पणी कसरी आयो भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर
हामी चाहिँ एउटा वस्तुगत आधारमा चाहिँ कर्मचारी खटन पटन गरेका छौँ। टिका टिप्पणी आत्मगत रूपमा मलाई के भयो, मैले के पाएँ, म परेँ कि परेन भन्ने आधारमा टिका टिप्पणीहरू भएका छन्। त्यो टिका टिप्पणीहरू कति स्वतन्त्र टिका टिप्पणी हुन्? वस्तुगत कर्मचारी खटन पटन अहिले चाहिँ म तपाईँहरूलाई भन्छु, एकदम यो विषयमा अलि तपाईँहरूलाई प्रश्न पार्न पनि जरुरी छ। जनशक्ति व्यवस्थापन निर्देशिका हामीसँग छ। हाम्रो चाहिँ कर्मचारी खटन पटनको आधार जनशक्ति व्यवस्थापन निर्देशिका नै हो। त्यो निर्देशिकामा व्यवस्था एउटा व्यवस्था के छ भने जनशक्ति व्यवस्थापन समिति भन्ने चाहिँ एउटा व्यवस्था छ। त्यसमा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा समिति पनि छ। जिल्ला निर्वाचन कार्यालयले जिल्लाभरका सरकारी कार्यालयहरूको र शिक्षकहरूको जनशक्ति विवरण लिने र जनशक्ति खटिने कर्मचारीहरूको विवरण जनशक्ति व्यवस्थापन समितिले मुख्य निर्वाचन अधिकृतलाई उपलब्ध गराउने कानुनी व्यवस्था छ।
हजुर,
सोही प्रावधान अनुसार जनशक्ति व्यवस्थापन समितिले
99 जना।
1479 जना कर्मचारीहरूको विवरण हामीहरूलाई उपलब्ध गराउनु भएको थियो।
हजुर
तपाईँहरूलाई म त्यति प्रश्न पार्छु। त्यसमा उपसचिव स्तरको कर्मचारीहरू 12 जना हुनुहुन्थ्यो।
अधिक स्तर कर्मचारी 375 जना हुनुहुन्थ्यो, नासु स्तर कर्मचारी 294 जना हुनुहुन्थ्यो, खरदार स्तरको कर्मचारी 403 जना हुनुहुन्थ्यो, सहयोगी स्तर कर्मचारी 391 गरेर टोटलमा 1479 कर्मचारीहरू को विवरण हामीसँग, नाम नामेसी विवरण हामीसँग आएको थियो।
79।
अब अहिले हामी कसरी खटायौँ त भनेर भन्दा हजुरलाई म भन्छु, मापदण्ड कुरा पनि म गर्छु।
यसको मापदण्ड
उपसचिव स्तर हामीले नगरपालिका चन्दननाथ नगरपालिकाभित्र 12 जना खटाएका छौँ।
हजुर
अधिक स्तर 375 जनामा 163 जनालाई हामीले खटाएका छौँ। नासु र खरदार स्तरमा हामीले 365 जना खटाएका छौँ। त्यसै गरी सहयोगी स्तर 391 जनामा 108 जना गरेर 648 जना कर्मचारीहरू हामीले सम्बन्धित मतदान केन्द्रको लागि खटाएका छौँ।
खटाइएको छ। हजुर।
यसको मापदण्ड त्यो निर्देशिकाले नै बोलेको छ। हामी त्यो निर्देशिकाभन्दा दायाँ बायाँ कहीँ पुगी गएका छैनौँ। निर्देशिकाले सङ्घ, प्रदेश र स्थानीय निकायका कर्मचारीलाई प्राथमिकता क्रममा राखी खटाउनु पर्ने।
तर यसमा जस्तो कुनै नासु चाहिँ सहायक मतदान अधिकृत हुने, कुनै खरदार चाहिँ ऊ हुने मतदान अधिकृत हुने अथवा त्यो निर्वाचनमा खटिने एउटा प्रश्न तपाईँहरूलाई यो कसरी भयो? अनि अर्को चाहिँ शिक्षकहरू के सरकारी कर्मचारी होइनन्? यो सरकारको
एकदम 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 महत्त्वपूर्ण कुरा गर्नुभयो।
सेवक होइनन् उनीहरू?
यसभन्दा पहिले पनि अब अहिले
अब कुनै संस्था संस्थाको कार्यालय सहयोगी पनि सहयोगी कर्मचारीका रूपमा जान पाउने निर्वाचनमा, तर चाहिँ अनि खरदार सुब्बा अधिकृतहरू नजाने, यो कस्तो पारदर्शिता हो तपाईँहरूको?
मेरा मलाई यो कुरा प्रश्न पार्न दिनुहोस् अनि हजुरको जिज्ञासा यसैबाट मेटिन्छ।
हजुर।
म तपाईँलाई वस्तुगत आधारहरू चाहिँ म दिन्छु। सरकारीका केन्द्रीय स्तर सङ्घीय कार्यालय, प्रदेश र स्थानीय निकायका कर्मचारीहरू बाट पुगेसम्म शिक्षक खटाउने भन्ने प्रावधान छैन
ए
र हामीलाई जनशक्ति व्यवस्थापन समितिबाट
भनेको सङ्घीय स्थानीय र प्रदेशका कर्मचारीले भ्याउने स्थिति भएको खण्डमा शिक्षक नखटाउने प्रावधान नै छ।
प्रावधान छ र हामीलाई जनशक्ति व्यवस्थापन समितिले शिक्षकको नामावली उपलब्ध गराएको पनि छैन,
हजुर हजुर। यहाँ चाहिँ त्यो जनशक्ति व्यवस्थापन समितिबाटै शिक्षकको नाम नआएको हो।
आएको छैन, आएको उपलब्ध गराएको छैन। हामीले त्यो यसमा चाहिँ त्यो लिस्टलाई जनशक्ति व्यवस्थापन प्राप्त भएको जनशक्ति मैले भने 1479 जना जनशक्तिहरू हामीलाई चाहिँ उपलब्ध गराउनुपर्छ।
यसमा मुख्य निर्वाचन अधिकृतको खटन पटनमा तलमाथि केही छैन भूमिका, जे लिस्ट आयो त्यही अनुसार अगाडि बढ्नुभयो।
त्यही जनशक्तिमा केन्द्रित रहेर त्यसैको सीमाभित्र बसेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारीको क्षमता, योग्यता, समावेशिता, विशेष गरी समावेशितालाई मध्यनजर राखेर यो कर्मचारी खटन पटनमा मुख्य निर्वाचन अधिकृत सुरुदेखि अन्त्यसम्म आफै एक्लै चाहिँ सहभागी छ।
हजुर।
र मैले तपाईँलाई समावेशिताको कुरा गर्छु। मैले यो वस्तुगत आलोचना आउन पर्यो, यो मलाई भएन, म परिनँ भन्ने आधारमा टिका टिप्पणीहरू हाम्रो लागि सही छैनन्। यो मलाई यो निकै पीडादायी पनि बनाएको छ। मैले चाहिँ म हेर्छु अब अहिले चाहिँ हामीले समावेशीलाई निकै महत्त्वपूर्ण स्थान दिएका छौँ, समावेशितालाई कर्मचारी खटन पटनमा। यो चुनाव 84मा हुनुपर्ने चुनाव हो, 82 सालमा चुनाव भयो। यसको नियमित चुनाव होइन, हजुरहरूलाई थाहा छ सबैलाई।
नियमित चुनाव होइन यो।
82 जेनजी मुभमेन्टको परिणामस्वरूप जेनजी मुभमेन्टले उठाएको दुईवटा एजेन्डा मलाई महत्त्वपूर्ण लाग्छ, एउटा सुशासन, अर्को नेपो बेबिजम, होइन। हामीले यसलाई चिर्ने प्रयत्न गरेका छौँ, तर यो व्यक्तिवादी स्वार्थपर म परिनँ मलाई भएन भन्ने सोच राखेका व्यक्तिहरूबाट यस्ता आलोचनाहरू आएका छन्, यो दुःखदायी छ। म तपाईँलाई यो समावेशिताको भन्छु, अहिले चाहिँ खटाएका 648 कर्मचारीहरूमध्ये महिला कर्मचारी हामीले 7 जना मतदान अधिकृतको जिम्मेवारीमा खटाएका छौँ। अन्यलाई 111 जना गरेर 118 जना हामीले महिलालाई पठाएका छौँ। त्यसमा 18.20% चाहिँ महिलाको प्रतिनिधित्व यो मतदान केन्द्रमा खटेको। त्यस्तै गरी दलित हामीले 2 जना मतदान अधिकृतमा खटाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले वस्तुगत आलोचना भएन भने यहीँनिर भन्न खोजेको। त्यसमा अन्य कर्मचारी दलितमा 20 जना गरेर जम्मा टोटल 22 जना, यो भनेको 3.40 उपलब्ध हामीसँग जनशक्ति आधार मानेर।
जनशक्तिको
त्यस्तै गरेर मधेसी जनजाति समुदायबाट 6 जना मतदान अधिकृतको जिम्मेवारी दिएर पठाएका छौँ। अन्यलाई 25 जना, अन्य गरेर 31 जना चाहिँ यो समूहबाट हुनुहुन्छ। त्यसमा 4.78% चाहिँ यो समूह छ। यसरी चाहिँ हामीले चाहिँ समावेशीलाई ध्यान दिएका छौँ। त्यसपछि उपलब्ध कर्मचारी मध्येबाट मधेसी, महिला, दलित, मधेसी र जनजातिको उल्लेखनीय प्रतिनिधित्व छ यसमा।
हजुर, ठिक छ।
सहभागिता म टुङ्गाउँछु यसलाई।
हजुरहरूले
त्यसरी नेतृत्व तहमा समेत समावेशीलाई बढाउने प्रयत्न गरिएको छ। सायद तपाईँहरूले यसभन्दा पहिलेको चाहिँ खटन पटनलाई यसलाई तुलना गरेर पनि हेर्न हजुरलाई म अनुरोध गर्दछु। त्यस्तै गरेर एउटा महिलालाई मतदान केन्द्रमा पठाउँदा पनि कार्य वातावरणमा सहजता होस्, सहज होस् काम गर्नु भनेर एउटा मतदान केन्द्रमा कम्तीमा 2 जना महिला पर्ने गरेर पठाएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ आधार होइन। निर्वाचन जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृत कार्यालय र अनुगमनकर्तालाई हामीले मतदान केन्द्रमा खटाएका छैनौँ, कार्यालयका कर्मचारीहरूलाई खटाएका छैनौँ। त्यस्तै गरी करार, अस्थायी र ज्यालादारी, यसमा हामी चाहिँ कार्यालय सहयोगी बाहेक हामीले मतदान केन्द्रमा खटाएका छैनौँ।
हजुर।
यो मतदान सबै
जस्तो शिक्षकहरू त विगतको चुनावमा खटिएका थिए क्या जुम्लामा,
मैले हजुरलाई सुरुमै प्रश्न गरेँ, अहिले
अहिलेको गुनासोको विषय नै यो, जस्तो यो जुन सुशासनको मुद्दा लिएर भदौ 23 र 24 को जुन आन्दोलन भयो, यसपछि सुशासनको नारा जताततै छ।
एकदम
तर अहिलेको प्रश्न के भयो भने कुनै तल्लो तहको कर्मचारी पनि हुन पाउने, तर हामी चाहिँ माथिको कर्मचारी हुन नपाउने, यही हो त सुशासन। माथिल्लो तहको कर्मचारी निर्वाचनमा खटिन योग्य छैन, योग्य देखेन निर्वाचनको मुख्य निर्वाचन अधिकृत कार्यालयले, यही हो त अहिलेको सुशासन भनेर प्रश्न गरेका छन् क्या। उहाँहरू गलत हो कि अथवा यो उहाँहरूको बुझाइमा कमी हो?
यो समावेशिताको एउटा आधार पनि हो।
हजुर।
सबैलाई पार्टिसिपेसन गराइएको, सबैलाई भूमिका दिएको, तल्लो माथिल्लो तहका सबै कर्मचारीको प्रतिनिधित्व गराइएको। तपाईँले त्यसबाट तपाईँको प्रश्नको लाई मिहिन ढङ्गले हेर्नु भने उत्तर त्यही छ।
र शिक्षकहरू त अब आन्दोलन गर्नुपर्छ, हामी नारा जुलुस गर्नुपर्छ भन्ने स्थितिमा पनि पुगेका देखिन्छ। यसको यो अब्जस अथवा यसको चाहिँ जिम्मेवारी कसले लिने? मुख्य निर्वाचन अधिकृतले कि सिडिओ साहबले लिने?
जिम्मेवारी चाहिँ हामी लिन्छौँ, लिनपर्छ। शिक्षक साथीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने तपाईँहरूलाई विभेद गरिएको होइन, त हामी चाहिँ प्रचलित कानुनको आधारमा रहेर चाहिँ कर्मचारी खटन पटन गरिएको। अरू जिल्लाहरूमा जहाँ कर्मचारीको अपुग भएको छ त्यस्तो अवस्थामा शिक्षकहरू
तर यो नीति नै विभेदकारी जस्तो लाग्दैन हजुरलाई?
खटाइएको छ।
अब सङ्घ प्रदेशका र स्थानीय तहका कर्मचारीले भ्याएको खण्डमा बाहेक अथवा नभ्याएको खण्डमा मात्रै शिक्षकलाई प्रयोग गर्ने भनेपछि यो नीतिमै कस्तो अलि विरोधाभास जस्तो, अपमान जस्तो शिक्षकहरूलाई।
नीति विभेद यो मैले हजुरलाई म हजुरलाई एक कुरा प्रश्न पार्न चाहेँ, कानुनभन्दा माथि छैन। निर्देशिका कानुनले के भन्छ र त्यो निर्देशिकाले जनशक्ति व्यवस्थापन समितिले पठाएका, सिफारिस गरेर पठाएका कर्मचारीहरू मध्येबाट खटाई भनेर भन्छ। त्यसको फलो मुख्य निर्वाचन अधिकारी कार्यालयले गरेको हो। म यति भन्न चाहेँ हजुरलाई।
हस्, मुख्य निर्वाचन अधिकृत, निर्वाचन कार्यालय, त्यस पछाडि हाम्रो प्रशासन कार्यालय अनि जिल्लाका दलहरूबीच र यति बेला भने त सूचना प्रचार प्रसार जनतालाई सचेत गराउने मुख्य भूमिकामा रहेको पत्रकार महासङ्घ र त्यसका मातहतका पत्रकार सञ्चारगृहहरू, यो सँगको समन्वय पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयको अलिक कमजोर भएको हो कि भन्ने बुझाइ छ बाहिर। यसमा के छ तपाईँको धारणा?
पत्रकारहरूसँग समन्वय कमी भयो भन्ने हो, एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो।
हो,
आचार संहिता मनोनयन पत्र दर्ता भए पश्चात हामी एउटा सर्वदलीय सर्वपक्षीय कार्यक्रमको आयोजना गरेका थियौँ।
हजुर।
त्यसमा पत्रकार बन्धुहरू हुनुहुन्थ्यो, तपाईँहरू हुनुहुन्थ्यो। मनोनयन दर्ता गर्ने त्यो पहिलो चरणको कार्यक्रममा पनि तपाईँहरू सामेल हुनुहुन्थ्यो। हजुर आज कसरी उपस्थित हुनुभयो? वञ्चित गरिएको छ। सूचना दिनबाट मुख्य निर्वाचन अधिकारीले कहिले भाग्दैन र भागेको छैन। पत्रकार मित्रहरू राज्यको चौथो अङ्ग हो। हामी कहिले पनि विभेद गर्दैनौँ, गरेका छैनौँ। तपाईँले कुन बिन्दुमा कहाँ कसरी विभेद भयो र तपाईँलाई सूचनाको पहुँच दिनबाट निर्वाचन अधिकृत कार्यालय चुक्यो, त्यो मलाई
जस्तो तपाईँहरूले निर्वाचन चिन्ह प्रदान गर्नुभयो, त्यो जुम्लाका कुनै मिडियालाई थाहा भएन। अनि यो जो कर्मचारी खटन पठनको विवरण आधिकारिक मिडियामा जानकारी आएको विषय होइन, यो हामीले अर्कै संयन्त्रबाट सामाजिक सञ्जालबाट थाहा पाएको विषय हो। यो विषय भए। अन्य जस्तो आचार संहिता पालनाको विषयमा पनि हामी अलि प्रभावकारी समन्वय भएको भए मुख्य निर्वाचन अधिकृत कार्यालयप्रति यति प्रश्न मिडियाले नै गर्नुपर्ने स्थिति हुन्थेन कि जस्तो यसरी गरिराखेका छ। तपाईँको अनुगमन अधिकृतको कसरी काम गरिराखेका छन्, अहिलेसम्म उजुरी आएका छैनन्, यो विषय त एकदम जानकारी छैन नि। यो विषयमा हजुरहरूले फेरि मिडियाले मागेन भन्ने पनि होला, तर यति बेला त हामीले यो गतिविधि गरिराखेका छौँ है, जनतालाई जानकारी गराउनुहोस् भन्ने तपाईँहरूको पनि त जिम्मेवारी हो नि।
पत्रकारिता भनेको खोज पत्रकारिता पनि हो। पत्रकार आफै चाहिँ मुख्य निर्वाचन अधिकृतले सूचना प्रकाशित गर्ने हो, आफै चाहिँ पत्रिका बोलाएर चाहिँ पत्रकारहरू बोलाएर चाहिँ सधैँभरि सार्वजनिक गरेर सम्भव पनि हुँदैन। महत्त्वपूर्ण इभेन्टहरूमा, घटनाहरूमा हामी निसन्देह रूपमा पत्रकार बन्धुहरूलाई चाहिँ हामीले खबर गरेका छौँ, उपस्थितिको लागि अनुरोध गरेका छौँ। त्यसपछिका चरणहरूमा तपाईँ पत्रकारिता एउटा खोज पत्रकारिता नै हो, खोज्नु पत्रकारिताको धर्म हो, कर्तव्य हो। हामी हजुर खोज्दै आउनुभयो, आज हामी सँगै छौँ, खोज्दै आएकोमा हामी भागेका छैनौँ, भाग्दैनौँ।
हस्, मतगणनाको समयमा भनौँ अझ होइन, धेरैचोटि यो धेरै चुनावमा हामीले भोगेको चाहिँ यो मुख्य निर्वाचन अधिकृतको कार्यालय र पत्रकारबीच एक खाले त्यो मनमुटाव हुने त्यो स्थिति छ। जनतालाई फेरि सूचना चाहिने, मिडियाको धर्म पनि फेरि नेसनल स्थानीय स्तरका सबै मिडियाले दिनुपर्ने स्थिति हुन्छ। यसपालिको चुनावमा यो समन्वय, यो सूचना आदान प्रदानलाई सहज बनाउने त्यस्तो केही तयारी, त्यस्तो केही कार्ययोजना बनाउनु भएको छ सहज तरिकाले चाहिँ?
एकदम तयारी हामी यसमा हामीले चाहिँ एकदम सोच बनाएका छौँ। मुख्य निर्वाचन अधिकृत कार्यालय अथवा जुम्ला जिल्ला परिसरभित्रै मतगणना गर्ने योजना बनाइसकेका छौँ। र मतगणना पत्रकार बन्धुहरूलाई सूचना सम्प्रेषणको लागि एउटा वाट्सएप ग्रुप बनाएर वाट्सएप ग्रुप मार्फत अहिलेको युग भनेको सूचना र प्रविधिको युग हो, प्रविधिको प्रयोग गर्नुपर्छ भनेर वाट्सएप ग्रुप मार्फत हामीले चाहिँ सूचनाहरू, मतगणनाको परिणामहरू पत्रकार मित्रहरूलाई म वाट्सएप ग्रुप मार्फत बनाउने एउटा सार्वजनिक गरी पत्रकार मित्रहरूलाई उपलब्ध गराउने एउटा चाहिँ सोच बनाएका छौँ।
भनेको यो मतदान स्थलमा पत्रकारको प्रवेशको कुरा गर्दैछु मैले। हजुर,
अर्को सोच म चाहिँ अर्को हामी चाहिँ प्रत्येक इभेन्टमा प्रत्येक चरणको चाहिँ काउन्टिङ सकिएपछि हामी चाहिँ पब्लिकको लागि माइकबाट एनाउन्स गरेर चाहिँ
सुनाउने।
सूचना सुनाउने र दोस्रो हामीले एउटा डिस्प्ले बोर्डको व्यवस्था गरेका छौँ। अदालत परिसरभित्रै नियमित रूपमा डिस्प्ले बोर्डमा मत परिणामहरू सार्वजनिक गर्ने योजना पनि बनाएका छौँ। पत्रकार बन्धुहरूलाई हामीले चाहिँ मतगणनाको सन्दर्भमा मतगणना स्थलमा पत्रकार बन्धुहरूलाई अब हेर्नको लागि सीमित सङ्ख्यामा कसरी व्यवस्थापन गर्न सकिन्छ, हाम्रो स्पेसलाई पनि मध्यनजर गरेर त्यो हामी चाहिँ सोध्दैछौँ, सल्लाह गर्दैछौँ। र सधैँको लागि अब हामी पत्रकार सबै मित्रहरूलाई हामी एसेस दिन चाहिँ हाम्रो बाध्यता छ, हामी सकिँदैन। र
ए पत्रकार आउँदैमा असुरक्षा हुने अथवा जिल्लामा त 100-150 पत्रकार छैनन्, 15-20 जना हुन् क्रियाशील, त्यो पनि एकदम मिडिया चलाइरहेका, रिपोर्टिङ गरिरहेका। त्यो त जति सक्दो निर्वाचन अधिकृतको त्यो त काम हो, जनतालाई दिनुपर्ने सूचना हो। अनि मिडिया आउँदा व्यवस्थित रूपमा बसेर एकदमै नै मिडिया एउटा कर्नरै बनाइदिनु भयो भने अथवा मिडिया कुनो बनाइदिनु भयो भने साथीहरू आउँछन्, घन्टा घन्टाको सार्वजनिक गर्छन्, त्यसले त झन् जिल्लाको सूचना प्रवाहलाई प्रभावकारी भयो भने तपाईँकै नाम हुन्छ नि। यसमा एक्सेस दिन सक्दैनौँ भन्नु यो अलि सङ्कुचन भावना भएन
मैले यहीँनिर हजुरलाई मैले प्रश्न पार्न सकिनँ कि अब के भयो, मैले मतगणना भइरहेको छ त्यो ठाउँमा हामी चाहिँ पत्रकार बन्धुहरूलाई अटाउन नसक्ने हाम्रो बाध्यता छ।
होइन? हामी फुल एक्सेस दिन सक्दैनौँ भन्नुभयो नि त हजुरले।
हामीले तल डिस्प्ले बोर्ड राखेका छौँ, त्यहाँ हामी पत्रकार बन्धुहरू आएर चाहिँ सीमित सङ्ख्यामा एउटा मा चाहिँ आएर चाहिँ हेर्न र आफ्नो चाहिँ वाट्सएप ग्रुपबाट पनि सूचना लिन सक्नुहुन्छ। तपाईँहरूले सूचना दिन मुख्य निर्वाचन अधिकारीले कन्जुस्याइँ गर्दैन, गर्न हुँदैन, गरेको पनि छैन। यो हाम्रो बुझाइमा कहाँनिर ग्याप भयो, कहाँ ग्याप भयो,
भिन्नता हुनु भएन। एक चरण पत्रकार महासङ्घसँग छलफल गरेर हामी अगाडि बढौँ है।
एकदम निसन्देह हामी यो सोचेका छौँ। त्यो मतगणना हुनुभन्दा अगाडि नै हामी 2-4 दिनभित्रैमा हामी पत्रकार बन्धुहरूलाई बोलाएर एक चरणमा कसरी व्यवस्थापन गर्ने भनेर हामी छलफल गर्छौँ। त्यो हामी
अब हामी कुराकानीको अन्तिमतिर छौँ। आजका दिनसम्म तपाईँहरूले आन्तरिक रूपमा लिखित उजुरी नआउँदा पनि अनुगमन गरिरहेका छौँ, लिखित मौखिक रूपमा बुझाइरहेका छौँ, सुझाव दिएका छौँ भन्नुभयो होइन। अबको समयमा अझ बढी निर्वाचन आचार संहिता उल्लङ्घन हुने जोखिम छ र हुन पनि हुन्छ पनि। यस्तो अवस्थामा निर्वाचन आचार संहिता कार्यान्वयन र यसलाई पालना गर्नको लागि हाम्रो मुख्य निर्वाचन अधिकृतको कार्ययोजना के छ?
एकदम महत्त्वपूर्ण प्रश्न हो। आचार संहिताको उल्लङ्घन, पालन र उल्लङ्घनको विषय सधैँभरि एक गहन प्रश्नको रूपमा उभिएको छ। वास्तवमा यति धेरै प्रश्न यो उठ्न नपर्ने हो, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै एउटा अनुशासन हो, होइन?
यसमा हजुरलाई थोरै रोकेँ मैले, यो बढी उठिराखेको छ आचार संहिता, दलहरूले नागरिकहरूले यो बुझेर पनि बुझ पचाएको अथवा मुख्य निर्वाचन अधिकृतको कार्यालयको भूमिका कमजोर भएको?
मुख्य निर्वाचन अधिकृत यो हरेक पहलुहरूमा एउटा कसरी सुव्यवस्थित र व्यवस्थित ढङ्गले निर्वाचन सम्पन्न गर्न सकिन्छ भनेर कार्ययोजनासहित अगाडि बढिराखेको छ, गरिराखेको छ। तपाईँहरूले हाम्रो अब कमी कमजोरी कहाँनिर भयो भने राम्रा कुराहरू हामी देख्नै नसक्ने भयो, हाम्रो समाज यस्तो भयो, नेगेटिभिजममा बढी गयो, होइन? म पनि नजिकबाट निहालिराखेको छु। यहाँबाट सम्पादन भएका राम्रा कुराहरूको प्रस्तुतिकरण म देख्दिनँ कि नेगेटिभिजमतिर मात्रै चाहिँ हाम्रो चाहिँ ध्यान जाने र समाजलाई पनि त्यतातिर मोटिभेट गर्ने प्रवृत्तिहरू हाबी भइरहेको छ। यसले गर्दाखेरि यो कारणले गर्दाखेरि पनि आचार संहिता उल्लङ्घनको विषय जेन्युन रूपमा उठ्नु कारण त्यही हो। निर्वाचनमा आचार संहिता पालनलाई सम्बन्धित दल, सम्बन्धित उम्मेदवारलाई वास्तवमा हामी भनिरहन पर्ने, घचघचाइरहन पर्ने विषय होइन।
तर उल्लङ्घन गर्यो भने त तपाईँहरूले ध्यान आकर्षण गराउने, कारवाही गर्ने त जिम्मेवारी हो त,
उहाँले सेल्फ कन्ट्रोल, एउटा भनाइ छ, एक minute, self control is best control भनेर भन्छ।
त्यो गर्न सकेनन् उनीहरूले।
मैले एकछिनको लागि म हजुरलाई जोड्दैछु, म बिचमा हजुरले उ गर्ने होइन। यो भनेको आत्मनियन्त्रण नै सबभन्दा ठुलो चाहिँ अनुशासन हो। आफैले आफैलाई नै हामी पोलिटिकल पार्टी, राजनीतिक दलहरू यो शासनको बागडोर सम्हाल्ने र भोलि सम्पूर्ण आम जनतादेखि हामी राष्ट्रसेवक कर्मचारीहरूलाई नै गभर्न गर्ने, कानुन बनाउने भूमिकामा जाँदै हुनुहुन्छ, होइन, जाँदै हुनुहुन्छ। उहाँहरूलाई हामी त्यही आग्रह गर्न चाहन्छौँ, हामी कुन भूमिकाको लागि उम्मेदवार भएका छौँ र हामी भोलि जाने हामीले निर्वाह गर्ने भूमिका आफू र आफ्नो राजनीतिक दल, आफ्ना कार्यकर्ताहरूलाई शिष्ट, सभ्य, अनुशासित र मर्यादित भएर चुनाव प्रचार प्रसारमा सहभागी हुनुहुन्छ भन्ने हामी पुरा विश्वास गरेका छौँ।
अब चाहिँ आचार संहिता उल्लङ्घनको जोखिम बढ्न सक्छ दिन कम नजिकिँदै गर्दा, यसमा चाहिँ अबको कार्ययोजना र तयारी के हो अनुगमनलाई प्रभावकारी बनाउनलाई,
हाम्रो कार्ययोजना स्पष्ट र स्पष्ट छ।
परिणाममुखी बनाउनलाई?
सबै तह तबकाका पदाधिकारी, व्यक्तित्व, राजनीतिक दलहरूले पालना गर्ने आचार संहिता हामीसँग छ। यो बारेमा हामी सर्वपक्षीय सर्वदलीय मिटिङ गरेर पनि अब प्रकाश पारिसकेका छौँ। हाम्रा अनुगमन अधिकृतज्यूहरू क्रियाशील हुनुहुन्छ। अब उजुरी, मौखिक लिखित उजुरीहरूको चाहिँ उहाँहरूबाट प्राप्त गरेर हामी चाहिँ त्यसलाई छानबिन गरेर अनुसन्धानको दायरामा ल्याउँछौँ र वस्तुगत रूपमा देखिने तथ्य प्रमाण आयो भने हामी चाहे उम्मेदवार, चाहे चाहिँ राजनैतिक दल, राष्ट्रसेवकहरू कसैलाई पनि हामी चाहिँ छोड्दैनौँ, त्यसको कारवाही चाहिँ हुन्छ।
ठाउँको ठाउँ कारवाही गर्छौँ।
तपाईँहरूलाई यो कुरामा ढुक्क हुन। तर तपाईँहरू मिडियाकर्मी हो, स्वतन्त्र प्रेस हो, राज्यको चौथो अङ्ग हो, तपाईँहरूले पनि उजागर गरिदिनुहोस्, ल्याइदिनुहोस्। तथ्यगत रूपमा बिना आग्रह पूर्वाग्रह, कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन ल्याइदिनुहोस्। आचार संहिता प्रचलित कानुनको अधीनमा रहेर हामी अगाडि बढ्छौँ, कारवाही गर्छौँ।
कारबाही प्रक्रिया। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो पनि उपस्थितिको लागि। हस्।